विद्यार्थी भाइ बहिनीहरू आरामै हुनुहुन्छ है? क्लास 9। आज म क्लास 9 को ट्रिग्नोमेट्रीको फर्मुला पछाडि यी एकदम सिम्पल क्वेसन लिएर आएको छु। तपाईहरुले यी सिम्पल क्वेसन जान्नु भएको छैन भने म तपाईहरुलाई सिकाउँछु। यी क्वेसनहरू तपाईहरुले अहिले सिक्नुभयो भने नि के फाइदा हुन्छ भने तपाईहरुलाई डिफिकल्ट टाइपका अलि ट्यालेन्ट टाइपका क्वेसनहरू गर्दाखेरि पनि तपाईहरुले बुझ्नुहुन्छ। त्यही भएर एकैचोटि गाह्रो क्वेसन गर्ने होइन कि प्रिय विद्यार्थी भाइ बहिनीहरू, फाउन्डेसन स्ट्रङ गर्न सजिला सजिला क्वेसनहरू फर्मुलाको युज गर्दै र कुनै ठाउँ फर्मुलाको युज नगर्ने सिचुएसनमा पनि हामीले प्राप्त गरेका पहिला क्लासका नलेजहरू प्रयोग गर्दै हामीले हिसाब गर्नुपर्ने हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज यहाँ मैले बहुत सिम्पल क्वेसन लिएर आएको छु। यी सिम्पल क्वेसनहरू पनि इम्पोर्टेन्ट हुन्छन् फाउन्डेसन स्ट्रङको लागि। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्, म अब गर्छु। यो क्लास 9 को सेकेन्ड भिडियो हो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। ल हेर्नुहोस्, अब यहाँ के भनेको छ भने फाइन्ड the product भनेको छ। प्रोडक्ट भनेको मल्टिप्लाई गर्ने हो है। अब यहाँ हेर्नुहोस् त, वानको एमा के छ भन्नुहुन्छ भने प्रोडक्ट निकाल्नु भने, प्रोडक्ट निकाल्ने भनेपछि अब 1 plus cot theta, 1 plus cot theta and अर्को के भयो त 1 माइनस कट थिटा भनेर आयो र हामीलाई यसलाई प्रोडक्ट निकाल्न भन्यो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले के कुरा बुझ्नु भएको छ भने अब ए माइनस बी छ र ए प्लस बी छ भने यसलाई हामीले के लेख्न पाउँछौँ? A square minus B square लेख्न पाउँछौँ। यो के भयो त हाम्रो फर्मुला। अब यहाँ पनि हेर्नुहोस्, यसलाई ए सम्झने हो भने, यसलाई बी सम्झने हो भने, यसलाई ए सम्झने हो, यसलाई बी सम्झने हो भने यहाँ प्लस छ, यहाँ माइनस छ। यस्तै तरिकाले गर्दा के हुन्छ, यहाँ हेर्नु 1 को स्क्वायर हुन्छ अनि प्लस माइनस के हुन्छ, माइनस हेर कट स्क्वायर थिटा हुन्छ। अब हेर्नु 1 माइनस के भयो त हेर कट स्क्वायर थिटा हो। यति नै यसको एन्सर हो प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, तपाईहरुको किताबमा यस्तै अरू 3-4 वटा क्वेसनहरू पनि छन्। अब यो कन्सेप्ट तपाईले जानिसकेपछि बाँकी क्वेसन अटोमेटिकली मिलाउनुहुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। 1 को डीमा गर्दा के छ भन्नुहुन्छ भने 5 tan theta, 5 tan theta 1 को डी भयो हैन, 5 tan theta minus 3 cos theta, minus 3 यो cos theta अनि त्यस पछाडि गएर 3 cos theta 7 tan theta, 7 tan theta minus कति भयो त हेर cos theta भन्ने भयो। ल हेर्नुहोस्, अब तपाईहरुले प्रिय विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस्, यहाँ माथि त a plus b a minus b मिलेको थियो र गरियो हामीले हैन। यहाँनिर 5 tan theta छ, यहाँ 7 tan theta छ, यहाँ 3 cos theta छ, यहाँ के छ cos theta मात्रै छ। अब हामीले के गर्छौँ त, यो त यस्तो फर्मुलामा a minus b a plus b को फर्मुलामा जान त मिलेन। यो फर्मुला के हुन्छ त, फर्मुलामा यो फर्मुला के भनेको a minus b र a plus b को फर्मुला भनेको कति हुन्छ? ल हेर्नुहोस्, यो a square minus b square हुन्छ। यो तपाईहरुले जान्नुभएको छ, भर्खरै जान्नुभयो, पहिला पनि जान्नुभएको होला। त्यस्तोमा जान त यसको फर्स्ट, यसको फर्स्ट, यस यहाँ माइनस यहाँ प्लस हुन पर्ने हो, यहाँ माइनस प्लस हुन पर्ने हो, तर यहाँ केही पनि छैन। केही पनि छैन भने हामीले के गर्ने त डाइरेक्ट मल्टिप्लाई गर्ने यसले यसलाई। ल हेर्नुहोस् है, यसले यसलाई मल्टिप्लाई गर्नुहोस् एकचोटि, अनि यसैले केलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई यसलाई मल्टिप्लाई गर्नुहोस् एकचोटि, यसको काम सिद्धियो। अनि के गर्नुहोस्, यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, यसको काम सिद्धियो। फेरि यसले केलाई गर्नुहोस्, यसलाई मल्टिप्लाई गर्नुहोस्, यसको काम सिद्धियो। अब तपाईहरुले गर्दाखेरि के हुन्छ ल हेर्नुहोस् है, इजिली हेर्नुहोस्, 5 tan थीटाले 7 tan थीटालाई मल्टिप्लाई गर्दा 5 7 जा 35 भयो, यहाँ कति भयो tan theta tan theta tan square theta भयो। एले यसलाई गर्यौँ, अब एले यसलाई गर्दा कति हुन्छ, माइनस लेखौँ, अब कति भयो 5 यो tan theta र यहाँ कति भयो हेर cos theta आयो, देखिहाल्नु भयो।
यसले दुइटैलाई मल्टिप्लाई गरेर सकियो। यसले यसलाई गर्दा कति हुन्छ? फेरि हेर्नुहोस्, माइनसले यो सेभेनलाई मल्टिप्लाई गर्दा 21 भयो। 3 7 जा 21। अब थ्री कस थिटा भयो, कस थिटा टेन थिटा भयो, देख्नुभयो। अब यसैले यसैलाई गर्दा कति भयो? माइनसले माइनसलाई गर्दा प्लस कति भयो? थ्री यहाँ कस स्क्वायर थिटा भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, लाइक त भएपछि यो 5 र यो 21 जोड्दा 26 के आयो त? यहाँ पनि मिल्यो, टेन थिटा र कस थिटा आयो। प्लस के भयो त? अब यो प्लस थ्री कस स्क्वायर थिटा आयो। तपाईँहरूको एन्सर यही हो। प्रोडक्ट निकाल्ने बेलामा यसरी हामीले निकाल्यौँ एन्सर। ल, तपाईँहरूले देख्नुभयो है। अब प्रोडक्टको एन्सर यति आयो, देख्नुभयो होइन? यो अब वानको ई गर्दा कसरी गर्नुहुन्छ ल हेर्नुहोस् है। अब tan theta plus cot theta, ल हेर्नुहोस् है। अब tan theta plus cot theta अनि ब्राकेटमा के दिएको छ ल हेर्नुहोस् है। अब के दिएछ? Tan square theta, A tan square theta minus कति छ? टेन थिटा, यहाँ के छ? कट थिटा प्लस के छ त? प्लस कट स्क्वायर थिटा छ, कट स्क्वायर थिटा छ, देख्नुभयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्, यहाँ हामीसँग के फर्मुला छ भने यो त क्वेसन हो, ए प्लस बी। हेर्नुहोस् है, एलाई ए सम्झिनुहोस्, यसलाई बी सम्झिनुहोस् है। ए प्लस बी अनि A square minus AB plus B square भनेको फर्मुला चाहिँ ए क्युब के हो प्लस बी क्युब भन्ने फर्मुला हो। यो तपाईँहरूले जान्नुभएको छ है। अब यसलाई ए सम्झ्यौँ, यसलाई बी सम्झ्यौँ, यसलाई ए स्क्वायर सम्झाउनु पर्यो, माइनस एबी सम्झाउनु पर्यो, प्लस यसलाई बी स्क्वायर सम्झाउनु पर्यो कि परेन? पर्यो। त्यस्तै फर्मुला लाउने हो भने यो डाइरेक्ट के हुने भयो त? यसको फर्मुला टेन क्युब थिटा हुने भयो, प्लस कति हुने भयो? कट क्युब थिटा हुने भयो। अब हेर्नुहोस्, डाइरेक्ट भएपछि यो एन्सर आयो, देख्नुभयो नि? हो, एन्सर आयो। ल हेर्नुहोस् त, कति सजिलैले एन्सर तपाईँले पाउनुभयो। ल, ई नम्बरको पनि तपाईँहरूले एन्सर पाउनुभयो। अब हामीले फ्याक्टराइज भन्ने गर्छौँ है त। ल, यसलाई मैले मेटेँ, तपाईँहरूले बुझ्नु। अब टूको ए हेरौँ। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, टूको हेर्दा फ्याक्टराइज भनेको के हो भने जस्तै हामीसँग 6 छ। अब हामीले सुन्नुहोस् है, यो 2 इन्टु 3 चाहिँ 6का फ्याक्टरहरू हुन्, यसका पार्ट्सहरू हुन्, फ्याक्टरहरू हुन् होइन। यो 2 र 3, 2 पनि 6को एउटा पार्ट हो, 3 पनि एउटा पार्ट हो। यो चाहिँ के त फ्याक्टर्सहरू भए, एफएसिटिओआर फ्याक्टर्स भए। यो चाहिँ के भयो त? हेर प्रोडक्ट, पिआरओडियुसिटी प्रोडक्ट भयो। यो फ्याक्टर्स भए, यो प्रोडक्ट भए। अब हामीलाई के दिएको छ? फ्याक्टराइज भनेपछि फ्याक्टर गर्नुहोस् भनेर प्रोडक्ट दिएको छ, 6 जस्तो हामीलाई दिएको छ, तर हामीले 2 इन्टु 3 जस्तो हामीले निकाल्न पर्ने छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ के दिएको छ? यो प्रोडक्ट दिएको छ। हामीले फ्याक्टर्स गरेपछि यसका टुक्रा टुक्रा कति हुन् भनेर थाहा पाउनु पर्ने हुन्छ। त्यही हामीले यहाँ थाहा पाउन गएका छौँ है। यो सबै प्रोडक्ट फर्ममा छ, हामीले यो 6 जस्तो फर्ममा छ, हामीले 2 इन्टु 3 जस्तो फर्ममा, यहाँ दुई एउटा फर्म यस्तो हुन्छ, यहाँ अर्को हुन्छ, बिचमा मल्टिप्लाई गरेको जस्तो फर्ममा हामीले कन्भर्ट गर्नु छ। यो कुरा बुझ्नुहोस् है। अब यो कुरा बुझिसकेपछि प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के गर्छौँ भने ल हेर्नुहोस् है। अब यसैलाई गर्दा टूको ए गर्दा हेर्नुहोस् है, साइन अल्फा हेर, साइन अल्फा र के छ डट भनेको इन्टु हो, यहाँ कस स्क्वायर बिटा छ, अनि त्यसपछि प्लस कति छ त? हेर साइन स्क्वायर अल्फा छ, अनि के छ त? कस बिटा छ, हेर कस बिटा छ। हेर्नुहोस् है, अब कस बिटा छ, यो त प्रोडक्ट फर्ममा छ। यसलाई हामीले फ्याक्टराइज भन्ने कुरा फ्याक्टर्सहरू निकाल्न पर्ने छ। निकाल्न पर्ने भयो भने अब हेर्नु के कुरा बुझ्नुपर्छ भने दुवैमा कमन भएको कुरो हेर्नुपर्छ। हेर्नुहोस् है, यो कमन, यो साइन अल्फा पनि कमन छ, यहाँ कमन छ, यहाँ स्क्वायर भएपछि यहाँ पनि साइन अल्फा छ, यहाँ पनि साइन अल्फा छ, यहाँ कस बिटा छ, यहाँ पनि कस बिटा छ। भनेपछि हामीले के कमन लिने त? कमन भनेको साइन अल्फा, साइन अल्फा र कस बिटा हामीले कमन लिऊँ। कमन लिएपछि साइन अल्फा यहीँ बाहिर बस्यो, कस बिटाको स्क्वायर थियो एउटा बाहिर बस्यो, भित्र कति हुने भयो? भित्र cos square be sorry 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 एउटा कस बिटा भन्ने देखा पर्यो, कस बिटा देखा पर्यो। यो ठाउँबाट त साइन अल्फा कस बिटा बाहिर निकाल्यौँ। अब यो ठाउँमा स्क्वायर भएको हुनाले एउटो पो बाहिर गयो, एउटो त यहाँ रह्यो। अनि यताबाट के निकाल्यौँ? साइन अल्फा एउटो बाहिर निकाल्यौँ, कस बिटा पनि बाहिर निकाल्यौँ, एउटो कति रह्यो त? हेर साइन अल्फा बाँकी रह्यो। अब हेर्नु, मैले भने जस्तै यो एउटा फ्याक्टर हो, यो एउटा फ्याक्टर हो, यो प्रोडक्टलाई हामीले फ्याक्टरमा बदल्यौँ। यो चाहिँ हाम्रो के हो त? एन्सर हो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। कसरी गर्ने ल हेर्नुहोस् है, टूको बे गर्दाखेरि साइन स्क्वायर अल्फा ए र ई साइन स्क्वायर अल्फा माइनस के छ त? कस स्क्वायर बिटा छ, कस स्क्वायर बिटा छ हैन। साइन स्क्वायर अल्फा र कस स्क्वायर बिटा छ नि हो। र अब हामीले यो पनि स्क्वायरमा छ, यो पनि स्क्वायरमा छ, हामीलाई फ्याक्टर्स पत्ता लगाउनु छ, प्रोडक्ट दिएको छ भने हामीले यस्तो फर्मुला सम्झ्यौँ न, S square minus A square minus B स्क्वायरको A minus be र ए प्लस बी भनेर सम्झौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। हेर्नु अब यसका प्रोडक्ट, यो प्रोडक्ट हो, यो फ्याक्टरहरूमा राख्ने बेलामा तपाईँहरू कन्फ्युज नहुनु। ए प्लस बी यता राखे पनि हुन्छ, ए माइनस बी यता राखे पनि हुन्छ, तपाईँहरूको इच्छा हो। तर यसको चाहिँ प्रोडक्टहरू चाहिँ ए माइनस बी र ए प्लस बी हुन्छन्। यहाँ A square minus B square भएको बेलामा यहाँ पनि त्यही छ, ए को स्क्वायर जस्तो छ, एलाई ए साइन स्क्वायर अल्फालाई ए जस्तो मान्नुहोस्, माइनसका ठाउँमा माइनस छ, कस स्क्वायर बिटा भनेको बी स्क्वायर जस्तो मान्नुहोस्। अब फर्मुला खोल्दा कति हुन्छ त? अब साइन अल्फा हेर्नु, ए माइनस बी गर्दा sine alpha minus cos beta यी एउटा भइहाल्यो। अनि अर्को कति भयो? हेर साइन अल्फा प्लस कति भयो त? कस बिटा भइहाल्यो। तपाईँहरूले देख्नुभयो यसको एन्सर यही हो प्रिय विद्यार्थी भाइ बहिनीहरू, धेरै छैन। अब हामीले कति गरौँ त? अब फेरि अब र डी हेर्नुहोस् है, डी पनि एकदम सजिलो छ। अब डी गर्ने बेलामा कसरी गर्ने? अब डी गर्ने बेला कसरी गर्ने? ल हेर्नुहोस्, ए कट क्युब थिटा र कति भयो? हेर टेन क्युब थिटा भयो, देख्नुभयो होइन? Cot cube theta tan cube theta ए देख्नुभयो। अब तपाईँहरूले यो फर्मुला त बुझ्नु हो नि, A cube plus B cube भन्ने फर्मुला बुझ्नुभएको छ। यो भनेको ए प्लस बी हो, अब यहाँ ए स्क्वायर हो माइनस एबी हो प्लस प्रिय विद्यार्थी भाइ बहिनीहरू बी स्क्वायर हो। यो चाहिँ तपाईँहरूको फर्मुला हो। र यो फर्मुला हेर्नुहोस् त, ए कटको के भयो त यहाँ? हेर कटको क्युब प्लस टेनको क्युब भनेको ए क्युब बी क्युब जस्तो, यसलाई सम्झनुहोस् ए, यसलाई सम्झनुहोस् बी र ढ्याक्कै यो फर्मुला खोल्नुहोस्। खोल्दाखेरि के हुने भयो? यो त हाम्रो जस्तो छ, यसलाई यस्तो बनाउनु पर्यो। बनाउँदाखेरि कति भयो? हेर कट थिटा ए जस्तो भयो प्लस प्लसै भयो बी भनेको टेन के भयो? हेर थिटा भयो। तपाईँहरूले देखिहाल्नु भयो होइन? अब देख्दाखेरि अब ए स्क्वायर अरे, ए स्क्वायर भनेको त कट स्क्वायर थिटा भयो, ए स्क्वायर माइनस हेर्नुहोस् अब फर्मुला माइनस कति? Cot theta into tan के टेन थिटा प्लस कति भयो त? बी स्क्वायर भनेको टेन स्क्वायर थिटा हो। फेरि हेर टेन स्क्वायर थिटा हो है, टेन स्क्वायर थिटा हो। ल हेर्नुहोस्, अब त तपाईँहरूले त बुझ्नुभयो नि राम्रोसँग, टेन स्क्वायर के भयो त? हेर है थिटा भयो, तपाईँहरूले बुझ्नुभयो। हेर यो प्रोडक्ट थियो, यो प्रोडक्ट फर्ममा दिएको थियो, हामीले फ्याक्टर फर्ममा निकाल्यौँ। यो पनि हाम्रो के आयो त? एन्सर आयो। तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्। यो प्रुफ द्याटमा कहिलेकाहीँ cot theta into tan theta 1 हुन्छ के अरे, राख्दा हुन्छ, नराखे पनि यस फ्याक्टराइजमा केही पनि फरक पर्दैन है। ल सुन्नु, अब यसलाई पनि मैले मेटेँ, टूको ई गरौँ है त। अब टूको ई गर्दा हेर्नुहोस्, क्वेसन राख्दा हामीले फ्याक्टर्स पत्ता लगाउनु पर्ने छ। 1 माइनस 8 भयो, 8 के भयो? टेन थिटा भयो, ए र टेन थिटा भयो। अनि त्यसपछि के भयो त? यहाँ 16 टेन के भयो? टेन स्क्वायर थिटा भयो। हेर्नुहोस्, यो क्वेसनलाई हामीले प्रोडक्ट फर्ममा दिएको छ, फ्याक्टर फर्ममा हामीले निकाल्नु छ। निकाल्नु छ भने यो अगाडि 1 आए पनि गर्न सकिन्छ, तर वास्तवमा अगाडि यसलाई राख्दाखेरि राम्रो देखिन्छ। हेर्नु न, यसलाई राखौँ न, यसलाई सुन्नु होला है अनि बुझ्नु।
अब एउटै साइड छ यहाँ, मैले यसलाई यहाँ लगेर राखेँ मात्रै भने पनि यसको साइन चेन्ज हुने होइन। यसलाई मैले केही पनि चेन्ज गरेको छैन। यो मिलाउने बेलामा यो 16 टेन स्क्वायर थिटालाई पहिला राखेँ, यहाँ प्लस छ भने यहाँ प्लस भयो, यहाँ माइनस थियो भने यहाँ माइनस हुन्थ्यो। यस्तो बेलामा साइन चेन्ज हुन्न, यो सारेको बुझ्नु। अब माइनस के भयो? एट टेन, राम्रो देखिन्छ कि भनेर हो। अब माइनस एट टेन यही भयो, एट टेन थिटा यही भयो, माइनस एट टेन थिटा भयो, यो चाहिँ वान भयो। अब यो केमा जान्छ त भनेर सोद्धाखेरि ल हेर्नुहोस्, अब हामीले कन्भर्ट गर्ने हो भने अब कसरी गर्ने? कन्भर्ट गर्ने भने 16 tan square theta 8 tan theta minus 1 भयो, होइन? अब हामीले कसरी गर्ने है? अब वास्तवमा भन्ने हो भने अब यो र यो मल्टिप्लाई गर्दा कति हुन्छ? ए र यो र यो मल्टिप्लाई गर्दा कति हुन्छ? 16 टेन स्क्वायर थिटा भयो। यो ए वानले के पनि फरक पार्दैन। अब हामीले मिडिल टर्मलाई ब्रेक गरौँ। मिडिल टर्मलाई ब्रेक गर्दा मल्टिप्लाई गर्दा 16 टेन स्क्वायर थिटा आउने, एड गर्दा माइनस एट टेन थिटा आउने गरी ब्रेक गर्दा के हुन्छ ल हेर्नुहोस्। 16 tan square theta minus 8 छ भने 4 प्लस 4 भयो, यहाँ के भयो? हेर टेन थिटा भयो प्लस यो वान जस्ताको जस्तै छ। ल हेर्नुहोस् है, अब minus 4 theta minus 4 tan theta into अब यहाँ हेर्नुहोस् है, मल्टिप्लाई गर्दा र माइनस 4 टेन थिटा मल्टिप्लाई गर्ने हो भने कति हुन्छ? माइनस माइनस प्लस भयो, 16 के भयो? टेन स्क्वायर थिटा भयो। हेर्नुहोस् है, हामीले यसरी ब्रेक गऱ्यौँ मिडिल टर्मलाई, अनि दुईटालाई जोड्दा 4 tan theta minus 4 tan थिटालाई जोड्यौँ भने कति हुन्छ त? माइनस एट टेन थिटा आउनु थिटा भयो। अब कुरो के बुझ्नु पर्यो त? हामीले मिडिल टर्मलाई ब्रेक गर्दा प्रोडक्टको सवालमा फर्स्ट र लास्टकोसँग इक्वल हुन्छ, अनि एड गर्दा चाहिँ मिडिल टर्मसँग इक्वल हुने अथवा सब्ट्र्याक्ट गर्दा मिडिल टर्मसँग इक्वल हुने गरी हामीले मिडिल टर्मलाई चाहिँ ब्रेक गर्छौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब त्यस्तो हो भने हामीले कसरी गरौँ ल हेर्नुहोस् है। अब यसरी गर्ने बेलामा अब त तपाईँहरूले सक्नुहुन्छ 16 tan theta tan square theta minus, हेर्नुहोस् यसलाई मल्टिप्लाई गर्दा 4 टेन थिटा भयो होइन। यहाँ धेरै विद्यार्थी झुक्किनुहुन्छ, यहाँ माइनस छ, यसले खोल्दाखेरि यहाँ माइनस बनायो, यसले खोल्दा यसलाई पनि माइनस, कति भयो? 4 टेन थिटा हुन्छ, यहाँ प्लस 1 भयो, देख्नुभयो तपाईँहरूले। अब हेर्नु यहाँ चारवटा आइटम भयो, चारवटा आइटम भए मध्ये यसलाई र यसलाई एक ठाउँ कमन लिनु, यसलाई र यसलाई कमन लिनु। यहाँ कमन लिँदा 4 टेन थिटा हेर्नु है, हेर 4 टेन थिटा, यो 16 छ, यहाँ 4 छ, 4 त कमन जान्छ, tan square theta tan theta छ, 4 टेन थिटा दुवैमा भएको कमन आयो। यहाँ कति रह्यो त? एउटा टेन थिटा आयो, यो स्वाट्टै बाहिर आएको हुनाले माइनस 1 भयो, यो कति भयो त? यहाँनिर माइनस 1 भयो, माइनस 1 माइनस 1 भयो, देख्नुभयो। अनि यहाँ यस्तो बेलामा हेर्नुहोस् है, यस्तो बेलामा हामीले केही पनि कमन छैन भने 1 कमन तान्नुपर्छ। 1 कमन तानिसकेपछि यो भित्रपट्टिको यहाँ नजिकैको यदि माइनस छ भने प्लस हुन्छ, 4 टेन थिटा भयो, अनि यो प्लस के हुन्छ? माइनस हुन्छ। यहाँ हामीले यसरी लेख्यौँ, लेख्नुभयो होइन। अब यसरी कमन लिँदाखेरि के हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्। अब यो ब्राकेटभित्र परेका दुईटा चिजहरू, अब यहाँ 4 टेन थिटा हुन्छ, 16मा 4 बाहिर आएपछि यहाँ 4 र 4 tan theta minus 1 minus 1 भयो। यहाँ यो दुईटाबाट कमन केही पनि आएन, 1 कमन आयो, यहाँ 4 tan theta minus 1 आयो। लुक, यो पार्ट र जहिले पनि यसरी फ्याक्टर गरेपछि भित्रपट्टिको ब्राकेटभित्रको एउटै हुन पर्छ। अब हामीले के गरौँ, यो बाहिर बाहिरको एउटा लिम, बाहिर बाहिरको एउटा लिम, कति लिम? 4 tan theta minus 1 एउटा लिम, अब 4 tan theta minus 1 एउटा लिम, अर्को कति भयो? फेरि पनि के भयो? 4 tan theta tan theta minus 1 आयो। अब हाम्रा दुईटा फ्याक्टरहरू के हुन् त? हेन्स त यो चाहिँ के भयो त? हाम्रो एन्सर भयो। अब यो प्रोडक्ट फर्मलाई रिसल्भ इन्टु फ्याक्टरमा लाँदाखेरि यो फर्ममा लैयो। अब बुझ्नुहोस्, यी दुईटालाई मल्टिप्लाई गर्दा यो हुन्छ, यसलाई फ्याक्टर गर्दा यो हुन्छ, अतः हाम्रो एन्सर यो आयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू देखिहाल्नुभयो। टूको एफ गर्दा कसरी गर्ने? Sine square theta, sine square theta minus 5 sine theta, 5 साइन थिटा अनि 5 साइन थिटा प्लस 6 भयो कि भएन? यही र 6 भयो। अब यसलाई गर्दाखेरि कसरी गर्नुहुन्छ भने ल हेर्नुहोस्, अघिको र अहिलेको यही हो। यस्ता तिनवटा आइटममा हामीले यसलाई मिडिल टर्म ब्रेक गर्नुपर्छ। मिडिल टर्म ब्रेक गर्दा कसरी गर्ने? मल्टिप्लाई गर्दा फर्स्ट र लास्टको प्रोडक्टसँग इक्वल आउनु पर्यो, 6 साइन स्क्वायर थिटा आउनु पर्यो, 6 साइन स्क्वायर थिटा आउनु पर्यो मल्टिप्लाई गर्दा फर्स्ट र लास्टको प्रोडक्टसँग। अनि एड गर्दाखेरि के गर्नु पर्यो त? -5 साइन थिटा नै हुनु पर्यो। यो स्ट्रक्चर भत्किनु भएन, बिग्रिनु भएन। त्यस्तो हो भने कसरी गर्ने त? साइन स्क्वायर थिटा भयो, माइनस सोध्नुहोस् 2 प्लस 3 गर्नुहोस्। अब यहाँ कति गर्नुहोस्? साइन थिटा गर्नुहोस् प्लस 6 गर्नुहोस्। तपाईँले बुझ्नुभयो होइन? अब बुझ्नुहोस्, ल हेर्नुहोस्, 2 र 3 मल्टिप्लाई गर्दा -2 साइन थिटा इन्टु भित्र खोलेपछि -3 साइन थिटा गर्दा 6 साइन स्क्वायर थिटा आउँछ। अनि -2 sine theta minus 3 sine theta गर्दाखेरि -5 साइन थिटा आउँछ। यो मल्टिप्लाई गर्दा फर्स्ट र लास्टको प्रोडक्टसँग पनि मिल्यो, यसले दुईवटा पिसहरूलाई एड गर्दा मिडिल आइटमसँग पनि मिल्यो। त्यसकारण हामीले 2 प्लस 3 लेखिएको हो। अब 2 प्लस 3 लेखिएको। ल हेर्नुहोस्, अब यहाँ हेर्दा अब के गर्नुहुन्छ त? अब सुन्नुहोस्, यहाँ साइन स्क्वायर थिटा भयो, -2 कति भयो? यहाँ साइन थिटा भयो, अब माइनस कति भयो? 3 साइन थिटै भयो, यहाँ कति भयो? 6 भयो। अब हेर्नुहोस्, यी दुईटाबाट के कमन लिनुहुन्छ? यिन दुईटाबाट ल हेर्नुहोस् है। अब भन्दा साइन थिटा कमन आयो, अरू त केही आएन। अब यहाँ साइन स्क्वायर थिटा भयो, एउटा बाहिर कमन आएपछि कति भयो? साइन थिटा भित्र र यो ठाउँमा केही पनि रहेन। अब यहाँ दुईटामा 3 यहाँ पनि छ, यहाँ 3 इन्टु 2 6 हो, यहाँ पनि 3 छ, त्यही भएर यो अब कति रह्यो? ए र साइन थिटा रह्यो। यहाँ कति रह्यो त कमन? -2 आयो। मैले भर्खरै भने नि प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसरी फ्याक्टर गर्दा यो पार्ट र यो पार्ट मिल्नै पर्छ, मिलेपछि दुईटा सेम आउनुपर्छ। अब हेर्नु, बाहिर बाहिरको मिलाउनुहोस्, साइन थिटा -3 एउटा पार्ट आयो, अर्को कति आयो? साइन थिटा -2 आयो। यही नै यसका दुईटा यो पार्टका यिनी दुईटा फ्याक्टरहरू हुन्, यिनी फ्याक्टर्सहरू हुन्, तपाईँहरूले बुझ्नुभयो। यो चाहिँ एन्सर हो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब 2 को कति भयो? यो जी भयो, 3 टेन स्क्वायर थिटा छ, प्लस ई कति छ? 2 कति छ? Tan theta, e tan theta, tan theta minus कति छ? -8 छ। तपाईँहरूले देखिहाल्नुभयो। अब हेर्नु त, अब हेर्दाखेरि के गरौँ भने यसलाई पनि मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो? -24 आउनु पर्यो। फर्स्ट र लास्टको मल्टिप्लाई -24 टेन स्क्वायर थिटा आउन पर्यो। एड गर्दाखेरि प्लस 2 आउन, 2 टेन थिटा आउन पर्यो। हामीले यसै गरी यसरी हुने गरी मिडिल टर्मलाई ब्रेक गरौँ। ब्रेक गर्दा कसरी गर्ने? 3 टेन स्क्वायर थिटा भइहाल्यो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस्, बिचको टर्मलाई हेर्नु, 2 टेन थिटालाई कसरी राख्ने? अब मल्टिप्लाई गर्दा 24 आउनु पर्यो। अब 6 प्लस 4 गरिदिउँ। ल हेर्नुहोस् है, 6 टेन थिटा भयो, -8 भयो। अब 6मा 4 घटाए 2 हुन्छ, टेन थिटा त यहीँ छ। 6, अब 6 tan theta into -4 tan theta multiply गर्ने हो भने 24 टेन स्क्वायर थिटा आउँछ। तसर्थ हामीले यो मिडिल टर्म ब्रेक गरेको कन्डिसन चाहिँ मिल्यो। फेरि विद्यार्थी भाइ बहिनीहरू, टेन स्क्वायर थिटा भयो प्लस 6 टेन के भयो? 6 टेन थिटा भयो, -4 टेन कति भयो? यहाँ थिटा भयो, -8 भयो। देख्नुभयो होइन? अब यो दुईटा आइटमबाट आउने चिज कमन, यो दुईटा आइटमबाट आउने चिज कमन लियौँ। अब यहाँ दुइटैमा भएको कुरा 3 भएपछि यहाँ 6 भित्र पनि 3 छ, ए टेन थिटा हुने भयो। अब यहाँ के भयो? 3 टेन थिटा बाहिर गयो, स्क्वायर भएको हुनाले एउटा टेन थिटा त यहाँ रह्यो। अब 3 बाहिर आइसकेपछि अब हेर्नुहोस् है, भित्र कति रहन्छ भन्ने कुरा धेरै विद्यार्थी कन्फ्युज हुनुहुन्छ। यसले एड गर्नुहोस्, 3ले 6लाई डिभाइड गर्नु, डिभाइड गर्दा कति भयो? प्लसको भयो 2 हुन्छ, टेन थिटा त बाहिर आइसकेको छ। यहाँ हेर्नुहोस् के कमन आयो, यहाँ 4 छ, यहाँ 8 छ, 4 त कमन आउँछ, दुइटै माइनस छन्, दुइटै माइनस। अब ब्राकेट दिनुहोस्, कति आयो त? अब यहाँ टेन थिटा मात्रै रह्यो, टेन थिटा रह्यो, दुइटै माइनसबाट कमन तानेपछि यहाँभित्र के हुन्छ?
प्लस हुन्छ। यो एले यसलाई डिभाइड गर्दा टू हुन्छ, प्लस हुन्छ। देख्नुभयो प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो इनसाइड the bracket, यो इनसाइड the bracket एउटै आयो। एउटै आएपछि हामीले के गरौँ? अब बाहिरपट्टिको tan theta, three tan theta minus four एउटा आइटम, अनि के त tan theta, tan theta plus two चाहिँ एउटा आइटम समावेश गरौँ। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो प्रोडक्ट फर्म थियो भने यो फ्याक्टर्स फर्म भयो, यो हाम्रो एन्सर आयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, बुझ्नुहोस् है। आज अहिले मैले यति क्वेसन तपाईँहरूलाई गरेर सिकाइदिएँ है, गरेँ, देखाएँ, तपाईँहरूले बुझ्नुभयो। अब यस पछाडि पनि मैले सिमिलर, एक्ज्याक्टली सिमिलर टाइपको क्वेसन छोडिदिन्छु, गर्दिनँ, तर डिफ्रेन्ट टाइप्सका क्वेसनहरू जरुर सबै गरेर देखाउँछु, सबै बुझाउँछु। तपाईँहरूले एउटा भिडियो पनि मिस नगरिकन हेर्नुहोस् र तपाईँहरूले यो भिडियो हेरिसकेपछि यसलाई लाइक गर्न, सब्सक्राइब गर्न, गर्नुभएको छैन भने सब्सक्राइब गर्न र कमेन्ट लेख्न चाहिँ तपाईँहरूले नभुल्नुहोला। तपाईँहरूको कमेन्टले नै मलाई के हुने हो, प्रेरणा हुने हो र म अझै अगाडि बढ्ने हो र यस्ता त फाइदाजनक भिडियोहरू धेरैभन्दा धेरै ल्याएर हजुरहरूलाई दिने हो। यो कुरा तपाईँहरूले मनन गर्दै चाहिँ राख्नुहोस् र मैले भने जस्तै गर्नुहोस् भनेर म तपाईँहरूलाई हार्टली रिक्वेस्ट गर्छु। आज म भिडियोमा यति क्वेसन गरेँ, फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म अहिले तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार है।